मोबाइल फोन अहिलेको समयमा हरेक व्यक्तिलाई जरुरी नै भइसकेको छ। चाहे बालबालिका हुन्, चाहे वयस्क नै हुन्, चाहे वृद्ध वृद्धा, अहिलेको समयमा मोबाइल फोन एक दैनिक जीवनको जरुरत नै बनिसकेको छ। हुन पनि एउटै क्लिकमा आफूले हेर्न चाहेको, आफूले खोजेको अनि रोजेको हरेक चिजलाई सर्च गरेर सजिलैसँग उपलब्ध गराउनलाई सकिन्छ। अझ भन्ने नै हो भने धेरै मानिसहरूले सहजै रूपमा मोबाइल फोनबाट खुसी पनि भेटिरहेका छन्। तर यही सहजीकरणले आजकल धेरै मानिसहरूको जीवनमा बिस्तारै बिस्तारै असहज पनि पैदा गरिरहेको छ। त्यो हो मोबाइल फोनको लत। वास्तवमा कुनै पनि लतले हाम्रो जिन्दगीलाई लथालिङ्ग बनाइदिने हिम्मत पनि राख्दछ। अझ धेरैको जिन्दगी त बर्बाद पनि पारिरहेको छ। जब हामीले कुनै पनि बानीलाई सुरु गर्छौँ, सुरु सुरुमा धेरै खुसी मिल्छ, आनन्द मिल्छ, दुनियाँको सबै खुसी यही हो जस्तो लाग्छ। तर जब बिस्तारै बिस्तारै कहिले त्यो बानीले लतको रूपमा परिवर्तन गर्छ, हामीलाई थाहै हुँदैन। जब सुधार गर्नै मिल्दैन, त्यो खाडलबाट बाहिर निस्कनै मिल्दैन, जब हाम्रो धेरै चिजको नोक्सान गरिदिन्छ, बल्ल हामीलाई थाहा हुन्छ। त्यसपछि त्यही लतले हामीलाई दैनिक रूपमा फन्दामा पारिरहन्छ। हो मित्र, यही लतले आज धेरै व्यक्तिहरूलाई झन् झन् असफलताको खाडलतर्फ धकेलिरहेको छ। भन्न त धेरै मानिसहरूले 5 मिनटको लागि भन्दै सोसल मिडियामा जान्छन्, त्यसपछि 5 मिनट कहिले 2 घन्टा हुन पुग्छ, कसैले पनि थाहै हुँदैन। जसको कारण स्टुडेन्टहरूले मन लगाएर पढ्न सकेकै छैनन्, जब गर्नेहरूले पनि अफिसमा पर्फर्मिङ राम्रो गर्न सकिरहेका छैनन्। अनि हरेक व्यक्तिहरू यथार्थको जिन्दगीलाई बिर्सिएर सोसल मिडियाको काल्पनिक जिन्दगीको पछाडि भागिरहेका छन्। कारण हो सोसल मिडियाको दुनियाँ अनि मोबाइल फोनको लत। हो मित्र, यही मोबाइल फोनको लत छुट्याइदिने केही टिप्सहरू लिएर आएको छु। त्यसैले म अनुरोध गर्दछु, सबैले यस भिडियोलाई अन्त्यसम्म हेर्नलाई नभुल्नुहोला। नम्बर 1, मोबाइल फोन चलाउने समयलाई निर्धारण गर्नुहोस्। वास्तवमा धेरै मानिसहरूको मोबाइल चलाउने समय भने निश्चित नै हुँदैन। जति बेला मिल्छ त्यति बेला नै चलाउने गर्दछन्, जसको कारण दिनहुँको महत्त्वपूर्ण कार्य पनि अपूर्ण हुन जान्छ। कहिलेकाहीँ पूर्ण भइहाल्यो भने पनि त्यो हुनुपर्ने जस्तो उत्कृष्ट हुन भने सक्दैन। त्यसको कारण धेरै कुराहरू पनि गुमिरहेको हुन्छ, जसको कारण लत बन्दै गइरहेको हुन्छ। तर यदि तपाईँले यो समयमा मात्र चलाउँछु, त्यसपछि आफ्नो काम गर्छु भनेर एक किसिमको मोबाइल चलाउने समयलाई निर्धारण गर्न सक्नुभयो भने पक्कै पनि केही हदसम्म तपाईँ कन्ट्रोल हुनुहुनेछ। अनि प्रत्येक दिनको सेम प्रयासले तपाईँबाट स्क्रिन टाइम कम हुँदै जानेछ। अनि तपाईँको दिमागबाट पनि मोबाइलभन्दा आफ्नो महत्त्वपूर्ण कार्यलाई प्राथमिकता मिल्नेछ, जसको कारण बिस्तारै बिस्तारै मोबाइलको लतबाट छुटकारा पनि मिल्नेछ। त्यसैले मित्र, सबैभन्दा पहिला मोबाइल फोन चलाउनको लागि समय अनि समयको सीमालाई निर्धारण गर्नुहोस्। नम्बर 2, डिजिटल डिटोक्सको प्रयास गर्नुहोस्। अहिलेको समयमा सोसल मिडिया यति धेरै प्रख्यात छ कि हर कोही सोसल मिडियाको जिन्दगीले बाँच्न चाहन्छ। अनि अनलाइन गेमहरूको त लत नै अलग छ, जसको कारण आफूले गर्नुपर्ने कार्य दैनिक छुटिरहेको छ। त्यसैले मित्र, यो लतबाट छुटकारा पाउन चाहनुहुन्छ भने महत्त्वपूर्ण कार्य गर्दा त्यो कार्य नै गर्नुहोस्। जबसम्म कार्य पूर्ण हुँदैन तबसम्म नरोकिनुहोस् अनि बिचमा मोबाइल छुँदा पनि नछुनुहोस्। बरु एउटा यस्तो नियम बनाउनुहोस् कि आफ्नो कार्यको बिचमा मोबाइल फोन आउँदै नआओस्। यसरी विभिन्न उपायहरू अपनाएर सोसल मिडियाबाट बिस्तारै बिस्तारै दूरी बनाउन सक्नुभयो भने मोबाइल फोनको लत एक दिन अवश्य छुट्नेछ। नम्बर 3, मोबाइल फोनबाट डिट्र्याक्टिभ एपहरू हटाउनुहोस्। वास्तवमा मोबाइल फोन खराब होइन मित्र, अनि त्यसभित्रका एपहरू यिनीहरू त जिन्दगीलाई सहज र सहजीकरणको लागि तयार गरिएको। अहिलेका यस्ता धेरै एपहरू छन् जसले दैनिक जीवनलाई सहज बनाउन धेरै मद्दत गर्छ, तर धेरै मानिसहरूले त्यसको विपरीत जिन्दगीमा असहज पनि बनाइरहेका छन्, जसको गलत तरिकाको उपयोगको कारण हाम्रो महत्त्व, अस्तित्व र मानवता पनि गुम्दै गइरहेको छ। त्यसैले जबसम्म तपाईँले आफ्नो कार्य पुरा गर्न सक्नुहुन्न तबसम्म त्यस्ता एपहरूलाई हटाउनुहोस्। हटाउन सम्भव नभए नोटिफिकेसनलाई अफ गर्नुहोस्। सो पनि झन्झट भए आफ्नो कार्यको समयमा वाइफाई र डाटालाई अफ गर्नुहोस् अनि मजाले आफ्नो कार्य पुरा गर्नुहोस्। यसरी तपाईँ जति समय मोबाइलबाट टाढिन सक्नुहुन्छ त्यति नै तपाईँले लतबाट पनि छुटकारा पाउन सक्नुहुन्छ। तर याद राख्नुहोस् मित्र, यी एपहरूलाई सही तरिकाले उपयोग गर्न सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ। तर आफ्नो सबै कुरा कार्यलाई बिर्सिएर केवल त्यस्ता एपहरूमा अल्झिनुहुन्छ भने कति बेला त्यो खतरनाक लतको रूपमा लिएर तपाईँको सबै कुरालाई तहस नहस गरिदिन्छ, तपाईँलाई नै थाहा हुने छैन। नम्बर 4, व्यक्तिगत र सामाजिक गतिविधिमा ध्यान दिनुहोस्। आजकलका मानिसहरूलाई मोबाइल फोनको लत लाग्नुको कारण पनि यो हो कि सबै कुरा मोबाइल फोनबाट सम्भव भएर। फोन छ, कुरा गर्नको लागि साथी भेट्नै पर्दैन, भिडियो कल छ, भेटेर बोल्नु नै पर्दैन, खेल खेल्नको लागि अनलाइन गेमहरू धेरै छन्, फिजिकल गेम खेल्न जानु नै पर्दैन, मोबाइलमा टाइम पास गर्न जे खोज्यो त्यही भेटिन्छ, त्यसैले अफलाइन जानु नै पर्दैन। यति धेरै सुविधाहरू मोबाइल फोनमा भएर नै आजकलको मानिसहरूलाई मोबाइल फोनको लत लागिरहेको छ। तर यदि तपाईँ साथीभाइसँग भेटेर नै खेल्नुहुन्छ, कुराहरू गर्नुहुन्छ, फुर्सदको बेलामा विभिन्न थरीको फिजिकल एक्सर्साइजहरू गर्नुहुन्छ भने सम्भावना धेरै छ कि मोबाइल फोनबाट दूरी पक्कै बढ्नेछ, जसको कारण मोबाइल फोनको लत पनि कम हुँदै जानेछ। त्यसैले मित्र, व्यक्तिगत र सामाजिक गतिविधितर्फ पनि अगाडि बढ्नुहोस्। नम्बर 5, मोबाइल फोनको प्रयोगको उद्देश्यलाई निर्धारित गर्नुहोस्। वास्तवमा धेरै मानिसहरूले टाइम पासकै लागि मोबाइल फोनलाई चलाउने गर्दछन्। पढ्दा पढ्दै अल्छी लाग्यो, अलिकति गेम खेल्छु, बस्दा बस्दै अल्छी लाग्यो, साथीलाई फोन गर्छु। मतलब कतिपय मानिसहरू टाइम पास गर्नकै लागि मोबाइल फोनमा घुस्छन् र कति बेला आफ्नो बानीलाई बिगार्छन् त्यो पनि थाहै हुँदैन। त्यसैले अबदेखि काम भएपछि मात्र मोबाइल फोन चलाउनुहोस्। मनोरञ्जनको लागि भन्दै अत्यधिक मोबाइल नचलाउनुहोस्। यदि यसो गर्न सम्भव छैन भने समयलाई बर्बाद गर्ने हिसाबले कहिले पनि नचलाउनुहोस्। बरु म यसको सही सदुपयोग गर्नेछु, यसबाट केही न केही सिक्नेछु भन्ने हिसाबले चलाउनुहोस्। मात्र यति कार्य गर्न सक्नुभयो भने तपाईँलाई मोबाइल फोनको लत चाहिँ अवश्य लाग्ने छैन। हेर्नुहोस्, कुनै पनि चिजको लत लाग्नुभन्दा पहिला अलिकति त्यसको राम्रो पक्ष र नराम्रो पक्षको बारेमा बुझ्न सक्ने हो भने हामीले पहिले नै धेरै सुधार गर्न सक्छौँ अनि सतर्कता अपनाउन पनि सक्छौँ। तर केही नसोची भविष्यमा हुन सक्ने घटनाको अवलोकन नगरी लतमा फस्यौँ भने भविष्यमा चाहेर पनि हामीले आफैलाई सही बाटोमा ल्याउन सक्ने छैनौँ अनि केही पाउने त कुरै छाडौँ, उल्टो अहिलेसम्म भएको चिजको पनि नोक्सान नै बेहोर्नु पर्नेछ। त्यसैले समयमै यस कुरालाई राम्रोसँग बुझौँ।